आन्दोलनकारी कसरी अब हो भन्ने होइन, अब जसरी हुन्छ परिवर्तन गर्नुपर्छ र जसरी हुन्छ प्रत्यक्ष कार्यकारीको निर्वाचन गर्नुपर्छ। यहाँ हेरेर बसेर हुन्छ? आन्दोलनकारीले यो नियम मानेको थियो भने किन आन्दोलन गर्नु? घर बसेर सुत्ता भइहाल्छ। सडकमा आन्दोलन गर्न सक्ने मान्छेहरूले माग पनि पुरा गर्न सक्नुपर्छ। त्यसो हुँदा हामी माग पनि पुरा गर्न सक्छौँ र माग लिएर आएका हौँ। त्यसो हुँदा हामी तण्ड वितण्ड गर्ने, हामी विभाजित गर्ने, कसैलाई आरोप प्रत्यारोप गर्ने भन्दा पनि हामी सम्पूर्णसँग संवाद गर्न चाहन्छौँ। आउनुहुन्छ आउनुहोस्, सहकार्य गरौँ। भिजनमा मतलब कि एउटा डिसिजन लिउँ कि त कम्पेरिजन, मतलब यो स्थितिलाई सुधार गर्नुपर्छ भने जेनजी पुस्ता एक हुनुपर्छ। आन्दोलन गर्ने बेलामा जुट हुने अनि माग पुरा गर्ने बेलामा फुट हुने भन्छन् यिनीहरूले। यो अघिल्लो पुस्ताले त भन्छ यो देशको स्थितिमा अझै बिगार्न पाए हुन्थ्यो भने। राजनीतिक दलको दबाब र आर र प्रकापमा धेरै सम्मेलन हुन थालिसकेका छन्। यस्ता सम्मेलनहरू आपत्तिजनक छन्, घोर भर्त्सना छ। त्यसो हुँदा परिवर्तन आएको हो, आन्दोलन गरेकै हो, आन्दोलनले परिवर्तन ल्याएकै हो। त्यसो हुँदा यहाँ कसलाई कारवाही गर्ने र कसलाई के गर्ने होइन, तत्कालीन सरकारलाई कारवाही गर्नुपर्छ, तत्कालीन सरकारका पदाधिकारीलाई कारवाही गर्नुपर्छ। यहाँनिर जेनजी पुस्ताको आन्दोलनकारीलाई आजसम्म विश्वको इतिहासमा कसलाई कारवाही भएको छ? अवस्था परिवर्तन गर्न चाहन्छ, व्यवस्था परिवर्तन होइन यो जेनजी पुस्ता। त्यसो हुँदा जेनजी अथवा जेन्सी मतलब जेनेरेसन चेन्ज, लिडरमा जेनेरेसन चेन्ज हुनुपर्छ। त्यसो भएको हुँदा विधि र पद्धतिलाई नियमन गरेर, नियम बनाएर, विज्ञको टोली मार्फत नियम बनाएर अगाडि बढ्नुपर्छ। अब आन्दोलनकारीका मागलाई सम्बोधन गर्नका निम्ति आन्दोलनकारी तत्पर छ र आन्दोलनकारी माग गर्छ। अब सडकमा जान चाहँदैन, तर त्यो सडकको टाटाले हामीलाई नसरापोस्। त्यो शहीद किन भयो? यदि शहीदका सपनाहरू पुरा गर्नका निम्ति हामी पनि शहीद हुनुपर्छ भने, यदि घाइतेका सपना पुरा गर्न हामी पनि घाइते हुनुपर्छ भने, तर हाम्रा माग र एजेन्डाहरू कुनै पनि तरिकाले पछाडि हट्ने पक्षमा छैनौँ। हामी कुनै भूगोललाई प्रतिनिधित्व गर्ने पक्षमा छैनौँ। हामी कुनै उसलाई समग्र देशलाई, आज धेरैजना व्यक्तिहरू को पक्षधर के पक्षधर होइन, नेपाली जनता पक्षधर, नेपाली आमा पक्षधर, नेपालको भूमि पक्षधर, नेपालको सार्वभौम सत्ता पक्षधर, नेपालको स्थिति पक्षधर। आज धेरैजना व्यक्तिहरूले के भन्नुहुन्छ, आज के कुरा गरिरहनु भएको छ भने आन्दोलन त कसले फन्ड पो दिएछ, आन्दोलन त के पो भएछ, के को फन्ड? सर्वसाधारण किसानका छोराछोरीहरू, सर्वसाधारण व्यक्तिहरू सडकमा आएर हामीले कोठा भाडा तिर्ने, घरबेटीलाई कोठा भाडा तिर्ने पैसाहरू, गोजीका पैसाहरू खर्च गरेर हामीले आन्दोलन गरेका हौँ। हामीसँग अहिले स्थिति साँच्चै भन्ने हो भनेदेखि अहिले म यो सफा लुगा लाएर आउने स्थितिमा पनि थिइनँ, तर बाध्यताले यो आज चाहिँ राम्रै कपडा लाएर जाउँ न त भनेर मात्रै हो। होइन भने आन्दोलनकारीका मागहरू किन पुरा गर्न सकिँदैन? आन्दोलनकारीले माग राख्छ, आन्दोलनकारी कसरी अब हो भन्ने होइन, अब जसरी हुन्छ परिवर्तन गर्नुपर्छ र जसरी हुन्छ प्रत्यक्ष कार्यकारीको निर्वाचन गर्नुपर्छ।